फेरि पनि यहाँ धेरै साथीहरू हुनुहुन्छ, अरू साथीहरू पनि बोल्नुहुन्छ होला। मैले धेरै कुरा राखेँ। आज एकदमै धेरै खुसी, धेरै खुसी को दिन, धेरै खुसीको पल। यो खुसीमा सायद सम्भवतः मेरो जत्तिकै खुसी, किनभने मैले डे वानदेखि निरन्तर निरन्तर यिनीहरूले यतिसम्म चरित्र हत्या गरे कि मैले यहाँ बारम्बार भन्ने पनि गर्थेँ कि यिनीहरूले गर्दा मेरो घरमा डिभोर्स हुनेसम्म भयो। किन त भन्दा मेरो श्रीमतीले, मेरो परिवारले के भन्नुहुन्थ्यो भने, बुढा हेर्नुहोस्, छोडिदिनुहोस् त्यो कुरा, तपाईँ समर्थन गर्नुहोस् तर आवाज ननिकाल्नुहोस्, तपाईँले गर्दाखेरि यहाँ हामीलाई समेत अप्ठ्यारो पर्न, तपाईँलाई दुनियाँ कुराहरू, तपाईँका भिडियो फोटोहरू उठ्छ, हामीलाई तनाव हुन्छ। हो, मैले बुढीलाई यतिसम्म भने, हेर यो देश बन्नमा निमित्त तिम्रो र मेरो बिछोड भएर यो देश बन्छ भने म तिमीलाई छोड्न तयार छु भनेर हिँडेको मान्छे हुँ। त्यस कारणले रवि लामिछानेले आज म जतिको खुसी यो देशमा कोही पनि छैन होला जस्तो लाग्छ। तर पनि फेरि पनि सबैजना खुसी छौँ। सो यति ह्याप्पी छु म, यति खुसी छु। लभ you रवि दाई। आज साँच्चीकै जनताले न्याय पाएको छ, लोकतन्त्रले न्याय पाएको छ, लोकतन्त्र थुनिएको थियो, साँच्चीकै लोकतन्त्र रक्षा भएको छ। त्यसका लागि सबै जति पनि आजसम्म टिकटक चलाउनु भयो, सामाजिक सञ्जालमा बोलिदिनु भयो, लेखिदिनु भयो, हिँडिदिनु भयो, हरेक ठाउँमा गाउँ गाउँ अब बस्ती बस्तीमा हरेक विरुद्ध, हरेक चाहिँ जसले भ्रम छर्थे ती भ्रमका विरुद्धमा चिर्दै हिँडिदिनु भयो। तपाईँ सबैलाई नमस्कार, धन्यवाद छ। यति कुरा राखेँ। फेरि पनि साथीहरू एकदमै खुसीको पल भएको हिसाबले आज अरू साथीहरू पनि बोल्न मन होला होइन, मैले मात्रै बोलेर हुँदैन। तर पनि एक कुरा अन्त्यमा के भन्छ भने तपाईँहरू हरेक दिदीबहिनीहरूले, हरेक नेपाली दिदीबहिनीहरूका कारणले, हरेक दिदीबहिनीहरूले कतिसम्म चरित्र हत्या गर्ने यहीँ तल बसिराखेका महामूर्ख सेठहरूले गर्दा पनि तपाईँ दिदीबहिनीहरूले जसरी लाइभ चलाउनु भयो, हामीले त चलाउँथ्यौँ, हामी त छोरा मान्छे थियौँ, तर दिदीबहिनीले जो आँट गर्नुभयो, यहाँ कविता सिस्टर तलबाट हेरिराख्नु भएको छ, इभन चाहिँ माधुरी म्याम हेरिराख्नु भएको छ, दुनियाँ धेरै दिदीबहिनी जसरी लड्नुभयो नि, यो लडाइँ तपाईँको मात्रै मेरो मात्रै होइन, सबै 3 करोड जनताको थियो। त्यस कारणले पनि आज यिनीहरूले कहीँबाट परास्त गर्न सकेन। सामाजिक सञ्जालबाट हामीले च्याप्यौँ र कानुन उहाँ केही पनि थिएन त के गर्थ्यौँ तिनीहरूले, गर्न चाहिँ के सक्थ्यो त। तर आज न्याय पाएको छ, न्यायको दिन, त्यस कारणले अरू साथीहरू बोल्ला। धन्यवाद, हस्, thank you so much.
धन्यवाद, धन्यवाद दिनेशजी। खुसीको कुरै नगरौँ, अब खुसीको सीमा नै छैन। अब हामीहरूले अजयजीलाई काठमाडौँको नखुमा आज मिस गऱ्यौँ। उहाँले पनि स्वयं आफैले त्यो प्रोग्राम त्यहाँ अब म हुन पाएको भए भन्ने हिसाबले उहाँले नै डेफिनेटली मिस गर्नुभयो। मैले अघि पनि भने होइन, एकदमै एकदमै खुसीको सीमा नै छैन। मलाई एकदमै धेरै अगाडि लाइभ बसेदेखि नै हाम्रो गौमाया सिस्टरले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, मलाई पर्सनल म्यासेज पनि पठाउनु भयो उहाँले, प्लिज मलाई लिइदिनु न भनेर। एकचोटि सिस्टर तपाईँ बोल्नु न, तपाईँलाई केही भन्न मन छ भने। साथीहरू थुप्रैजना हुनुहुन्छ तल, सबैले 3-3 मिनटको टाइम राखिदिन्छु है। अब म 3-3 मिनटमा आफ्नो खुसी व्यक्त गरौँ, त्यस पछाडि 3-3 मिनटमा सबैजना पालो गरेर बोलौँ है। सबैको टाइमको महत्त्व हुन्छ। ल हजुर सिस्टर, हजुर तपाईँ बोल्नु है।
नमस्कार माधुरी म्याम, अनि सबै 981 जना हुनुहुन्छ हजुरहरू सबैले हेरिरहनु भएको छ है। मलाई त यति खुसी छु कि म्याम है, मेरो आँखाबाट आँसु झरिरहेछ है। म रुँदै रुँदै काठमाडौँ छोड्दाखेरि यति मेरो देशमा पनि यति हुन्थ्यो भने, यतिको यो ठाउँ बाहिरको ठाउँ जस्तो मेरो देश हुन्थ्यो भने मैले नेपाल छोड्नु पर्ने थिएन भने म रुँदै रुँदै आएको थिएँ म्याम। मलाई त्यो आँसु आज पनि झरिरहेको छ म्याम। मलाई हाम्रो रवि सरलाई मैले काठमाडौँ छोड्दा सम्झेको थिएँ, अलिक चाँडो आएर हाम्रो देश बनाइदिएको भए हामी किन छोड्नु पर्थ्यो लागेको थियो कि म्याम। अनि मलाई आज रवि सर निस्किनु भयो भन्ने न्युज सुन्दा बित्तिकै म यो लाइभमा छिरेको कि म्याम। मलाई यस्तो रुन मन लागेको छ कि म्याम है, म यति बोल्न पनि सकेको छैन, मैले भन्ने शब्द पनि छैन होइन। यस्तो म त्यो निर्दोष मान्छेलाई त्यसरी थुनिदिँदाखेरि मलाई यति पीडा हुन्थ्यो कि म्याम है, म रातमा पनि कहाँ लगेर सरलाई के गरिदिन्छ कि भन्ने यति पिर लाग्थ्यो कि सर म्याम होइन। राति पनि हिँडाल्थ्यो होइन, तिनीहरूले हिँडालेको समाचारहरू सुन्थेँ है। राति निन्द्राले छोड्दा पनि मैले त्यो समाचारहरू सुनेर बस्थेँ। सुनेपछि मलाई यस्तो मुटु काम्थ्यो म्याम है, म रवि सरलाई कहाँ लगेर केही नगरोस् भगवान् भनेर मैले प्रार्थना गरेर म रोएरै बस्थेँ कि म्याम। आज मलाई त्यही आँसु, खुसीको आँसु झरिरहेको छ कि म्याम है। हाम्रो देश बनाउने मान्छेलाई यसरी थुनिदिँदाखेरि होइन, मलाई यति रुन मन लागेको छ कि होइन, मैले यो खुसीको आँसु पोखेको होस् म्याम होइन। सबैलाई अजय सरलाई रवि सरकै ठाउँमा देखिरहेको छु म। पहिल्यैदेखि अजय सरको लाइभमा आएर सुनिरहन्थेँ, म नबोले पनि होइन, कतिवटा समस्याले गर्दा म बोल्न भ्याउँदैन थिएँ, म झरेर जानु पनि पर्थ्यो होइन, माथि राख्दै पनि मैले त्यसै चाहिँ मैले के बोल्नु पनि सक्दैन थिएँ कि। अनि त्यहाँ त आज त मलाई यस्तो खुसीको आँसु झरिसक्यो म्याम होइन। सबैलाई धन्यवाद छ है। म यस्तो भइरहेछु कि है, अब हाम्रो देश अलिकति बन्छ कि भन्ने मात्रै आशा छ म्याम मलाई त। अरू केही पनि मलाई त्यति राजनीति आउँदा पनि आउँदैन होइन, बोल्न पनि त्यति सकेको छैन होइन। आज यति खुसीको आँसु झरेर म रोइरहेको छु कि म्याम होइन। अझ सरहरू जस्तो अझै एकजना मैले अस्ति पनि राखेको थिएँ म्याम, एकजना हुनुहुन्छ के भन्ने नाम पनि योगराज पाण्डे सर हुनुहुन्छ, उहाँको भिडियो म जहिले हेर्छु, उहाँलाई पनि उहाँ पनि आउनुपर्ने छ। हाम्रो सबै रवि सर, अजय सरहरू, हजुरहरू सबै, दिनेश सरहरू सबै मिलेर हाम्रो देश बनाएको हेर्न मन छ म्याम। विदेशमा भए पनि विदेशिनु पीडा, आफ्नो बुढी आमा छोडेर हिँड्नुको पीडा यस्तो हुने रहेछ कि होइन। नेपालमा हुँदा त हामीलाई राजनीति के हो, देश के हो भन्ने पनि त्यति अनुभव हुन्थेन। अहिले चाहिँ विदेशमा यति पीडामा बसिरहेको छु म्याम होइन। अलिकति
केही छैन, केही छैन सिस्टर। अब तपाईँको खुसीको आँसु हो यो। आज खुसी नहुने नेपालमा मात्रै नभएर सम्पूर्ण इन्टरनेसनल संसारभरि छरेर रहेको नेपालीहरू जसले रविजीलाई समर्थक गर्नुहुन्छ, रविजीलाई मान्नुहुन्छ, रविजीपट्टि आश भरोसा सबै बोकेर लाग्नु भएको छ, त्यो सबैजना मान्छेहरूको खुसी हो यो। आज खुसीका आँसु हर एक मान्छेका आँखामा छन्। तपाईँले पिर गर्नु पर्दैन। अब राम्रो हुन्छ भनेर प्रार्थना गर्ने हो। अझ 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 अब एउटा बाटो खुलेको हो, अझै खुड्किलाहरू धेरै पार गर्न बाँकी नै छ। स्वतन्त्र भएर एकदम कुनै पनि कानुनहरूबाट चाहिँ निष्पक्ष हिसाबमा उहाँलाई चाहिँ फैसला प्योरली भएर क्लिन चिट पाएर बाहिर मैदानमा आएर अब उहाँले काम गर्ने जिम्मेवारी बोक्ने खुड्किलाहरू अझै पार गर्नै छन्। त्यसको लागि हामी अझै पनि शुभचिन्तकहरूले प्रार्थना गर्नुपर्छ। त्यसको लागि हामी सबै एकजुट छौँ। धन्यवाद, तपाईँ आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो। अब पिर गर्नु पर्दैन। वैदेशिक रोजगारमा बस्नुभएको र दुःख पाउने मान्छेहरूले अब काँचुली फेर्ने समय सुरु भयो नेपालमा। बस त्यति हो है त। ल, thank you, धन्यवाद तपाईँलाई।
हस् ma'am, thank you, thank you ma'am.
हजुर, हाम्रो अभिजी हजुर नमस्कार, स्वागत छ हजुरलाई। हजुरको कोही दुई चार कुरा सुनौँ कि अब त्यसो भए?
ल हुन्छ। माधुरीजी तपाईँलाई विशेष नमस्ते अनि दिनेश सरलाई। भर्खर अलिकति माहौल अजय दाईलाई त अब यो अभियानमा होमिनु भएको छ, यसको लागि दाईलाई म स्याल्युट गर्न चाहन्छु। यहाँ भर्खरको सिस्टरले अलि भनौँ न एकदम पीडा जसले चाहिँ रवि लामिछानेलाई तत्कालीन सरकारले, त्यो बेलाको सरकारले बिना प्रमाण चाहिँ उसको राजनीतिक क्यारियरलाई ड्यामेज गर्नको लागि उनीहरू चन्दा धन्दा र मान्छेलाई अपहरण हत्या गरेर आएको एउटा सामान्य रूपमा पत्रकार मार्फत सबैलाई सहयोग गरेर ऊ त्यसरी राजनीतिमा आएको र उसलाई पनि केही धमिलो राजनीति बनाइदिउँ भन्ने उद्देश्यका साथ तत्कालीन त्यो बेलाको सरकार एमाले कङ्ग्रेसले उनलाई जुन ढङ्गबाट आतताई ढङ्गबाट जुन पीडा दिए त्यो पीडा आज उहाँले यहाँ वकालत गर्नुभयो। साँच्ची नै हामीलाई त्यसले हामीलाई पनि मन छोयो, हामीलाई पनि त्यही अवस्थामा छौँ। तर आजको घटना दुईटा अत्यन्त महत्त्वपूर्ण घटना। एउटा घटना एमालेको कार्यकर्ताहरूले एउटा नरसंहारकारीलाई फेरि अनुमोदन गरेको समय हो। केपी शर्मा ओली जसको सत्ता शासन वचन बोली मन नपराएर जनताले लखाटिदिएका थिए। तत्कालीन जनताको पनिसमेन्ट कम भयो, एमाले त योभन्दा शक्तिशाली भएर आउँछ अथवा तिमीहरूभन्दा हामी बलियो छौँ भन्ने देखाउनेले फेरि उनीहरूको कार्यकर्ताले अहिलेको एमालेको 11औं महाधिवेशनबाट फेरि केपी ओलीलाई नै उनीहरूले संशोधन गरे। यसको मतलब आम नेपाली जनताले के बुझ्नुपर्छ भने तपाईँ हामी साँच्ची नै देशको लागि राजनीति गरिराखेका छौँ भने एउटा आपराधिक पृष्ठभूमि जो तत्कालीन त्यो बेलाको समयको देशको प्रधानमन्त्री थियो, जसले 23 र 24 गतेको त्यत्रो ठुलो नरसंहारकारी एउटा हत्या गर्यो। मैले त पटक पटक भनेको छु, ह्युमन हन्टिङ गर्यो, मानिसहरूलाई उसले आनन्दको लागि मारिराखेका थियो। हिजो अस्तिसम्मको अभिव्यक्ति त केटाकेटीहरूलाई खुसी बनाउनको लागि म हेलिकप्टर चढेर गइदिएको भनिराखेका थियो। एउटा त्यतिसम्मको मानिसलाई आज अध्यक्षमा उनीहरूले, मलाई त लागेको थियो जनताले तिरस्कार गरेर कार्यकर्ताहरूले तिरस्कार गरेर नयाँ अध्यक्ष बनाउँछन् र एमाले पनि सुध्रिएको कुरा आम जेनजी पुस्तालाई र आम समुदायहरूलाई यो इन्फर्मेसन चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनबाट आउँछ भन्ने मैले विश्वास गरेको थिएँ। तर ठ्याक्कै त्यसको उल्टो भयो। उनीहरू देशमा अहिले पनि के चाहिरहेको छ भनेको थप द्वन्द्व चाहिराखेका रहेछन्, अहिले पनि उनीहरू त मान्छे मार्न चाहिराखेका रहेछन्, अहिले पनि उनीहरू त बन्दुककै भरमा सत्ता, राज्य सत्ता चलाउने, कब्जा गर्ने, गुन्डागरी गर्न चाहँदा रहेछन्। त्यसैले आज उनीहरू सुत्न सकेनन्। न्यायालयले एउटा गतिलो उदाहरण दियो। उनीहरू खुसी र सिन्दुर जात्रा साट्न नपाउँदै यताबाट रवि लामिछानेलाई बाहिर निकालिदियो। उनीहरूले त्यो क्षण पनि दुःखमा परिणत भयो, एमालेको 11औं महाधिवेशन पनि। त्यसैले मैले बार बार भनिराखेका कुरा के थियो भने हिजोको महाभारतको अभिमन्यु काहीँ कतै फन्दामा पर्दा, चक्रव्यूहमा पर्दा हामीले त्यो फन्दाबाट उनी बच्न नसकेको कुरा सुनेका थियौँ, पढेका थियौँ, देखेका थियौँ। तर आजको स्वयं परिस्थितिमा नेपालमा एउटा कारागारभित्र रवि लामिछाने त्यही अभिमन्युको पात्र हुन् र हर नागरिकहरूलाई कृष्णा बनेर उनलाई उद्धार गर्नुपर्ने, रेस्क्यु गर्नुपर्ने त्यो जिम्मा हामीमा छ। हामी त्यो गाम्भीर्यका साथ र एकदम सुझबुझ ढङ्ग तरिकाबाट हामीले अवलम्बन गरौँ है भन्ने कुरामा हामी निरन्तर खबरदारी गरिरहेका थियौँ। जसले डिजिटल प्लेटफर्मको माध्यमबाट होस्, होइन, तपाईँ सिग्नेचर क्याम्पेनको माध्यमबाट होस्, नजिक गएर होस्, टाढा गएर होस्, अभियन्ता चलाएर होस्, तपाईँहरू बोलेर होस्, चाहे दिनेशजी, माधुरीजी, अजय दाईहरू जस्ता लाखौँ मानिसहरूले आज सोसल डिजिटल प्लेटफर्ममा नै मानिसहरूलाई एउटा सूचना सम्प्रेषण गरिरहनु भएको छ। तपाईँहरू पनि यसको एउटा सानो अंश र हकदार हो। त्यसको लागि पनि तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज पनि केपी ओलीको नयाँ अधिवेशन प्रस्ताव अध्यक्ष भएपछि उहाँको सानो मैले सम्बोधन सुने। उहाँ भन्दै हुनुहुन्थ्यो, एमालेमाथि हमला भयो, नेतृत्वमाथि हमला भयो भने देश ठप्प हुनुपर्छ, देश तहस नहस हुनुपर्छ र अहिलेको सरकार तत्काल ढल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यो लोकतान्त्रिक पद्धति हो, यो लोकतान्त्रिक सिस्टम छ देशमा। म सोच्न चाहन्छु, उनीहरू लोकतान्त्रिक पार्टीको आफूलाई हिमायती भन्छन् भने एउटा देशको नेताले नयाँ अध्यक्ष जितेर फेरि अदालतलाई धम्की दिने, सरकारलाई धम्की दिने र मलाई समात्यो भने नेतृत्वमाथि चाहिँ सरकारले चाहिँ बयान दिने काम सुरु गर्यो भने देश ठप्प हुनुपर्छ र अहिलेको सरकार लखाटिनुपर्छ, ढल्नुपर्छ भनेर आज स्वयं 11औं महाधिवेशनको नवनिर्वाचित नयाँ अध्यक्षको यो भाषण अलोकतान्त्रिक, अगैर जिम्मेवारी र यो लोकतन्त्रलाई भड्काउने, समाजलाई विखण्डनतिर लैजाने खालको अभिव्यक्तिप्रति म घोर भर्सना गर्न चाहन्छु। त्यो भएर यिनीहरू सुध्रिँदैनन्। नसुध्रिने भएको कारणले गर्दा आज तपाईँ र हामी चाहिँ एउटा नयाँ मोडको राजनीति, जसले लडभिड गरेर होइन, शान्तिपूर्ण ढङ्गबाट एकजना मानिसले पनि रगतको थोपा सडकमा नबगाइकन शान्तिको प्रक्रियाबाट, कलमबाट, हाम्रो बुद्धिबाट, हाम्रो दिमागबाट हामी शान्तिप्रेमी मानिस भएर नै यो देशलाई परिवर्तन गरौँ भन्ने रवि लामिछानेले जुन एउटा अभियानको साथ पार्टी सञ्चालन गर्नुभएको छ, त्यसमा कोही पनि च्याखेदाउ नथापिकन एकै ठाउँमा गएर संलग्नता भएर नयाँ शक्तिहरू एकजुट भएर अहिलेको पुरानो शक्तिहरूलाई जसरी हिजो पञ्चायतहरू, जसरी हिजो राजा महाराजाहरूलाई नयाँ शक्तिहरू एकजुट भएर परास्त गरे, त्यसै गरी अहिलेका देख्दाखेरि नयाँ शक्ति तर यिनीहरूको बानी व्यवहार चाहिँ तानाशाह प्रविधिको छ। यिनीहरूलाई सिद्ध्याउनको लागि नयाँ शक्तिहरू एक ठाउँमा आउने र नयाँ नवीन राजनीतिको सुरु गर्नको लागि त्यसको लागि भोलिदेखि नै रवि लामिछानेजीले आफ्ना प्रक्रियाहरू सुरु गर्नुहुन्छ होला। आज खैर उहाँ छुट्न मिलेन, भोलि आफ्नो कागजी प्रमाणहरू मिलाएर छुट्नुहुन्छ। अदालत हो, रविजीले त्यो स्वीकार गर्नुपर्छ, किनभने हिजो पो ओलीको सरकार थियो त, अदालतले पक्राउ पुर्जी नदिकन प्रहरीले बेडरुममै बसेर रविजीलाई समातेको कुरा सत्य हो। आज रविजीले त्यही गर्नु भएन नि, भोलि भैरवा नै पुगेर अदालती प्रक्रिया पुरा गरेर म बाहिर निस्किन्छु, म आज यहीँ नक्कु बस्छु भनेर उहाँ बस्नुभयो त। तर हिजो के गरिरहेको थियो उनीहरूको सरकार हुँदा? उनीहरू।